गृह मन्त्रालयको प्रस्तावमा मिटरब्याजी समस्या सम्बन्धमा सिफारिस गर्न विशेष अदालतका पूर्व अध्यक्ष श्री गौरीबहादुर कार्कीको अध्यक्षतामा पूर्व नायब महान्यायाधिवक्ता श्री गणेशबाबु अर्याल र पूर्व प्रहरी नायब महानिरीक्षक उत्तमबाबु सुवेदी रहेको जाँचबुझ आयोग गठन गर्ने भन्ने निर्णय भएको छ र यो निर्णय बाहिर सार्वजनिक पनि भइसकेको छ। त्यसै गरेर गृह मन्त्रालयकै प्रस्तावमा शान्ति सुरक्षा सम्बन्धी कार्यमा खर्च हुने खर्चको मापदण्ड 2078लाई खारेज गर्ने भन्ने निर्णय पनि हिजो क्याबिनेटमा भएको छ र यो निर्णय फेरि बाहिर पनि आइसकेको नै छ। त्यसै गरेर परराष्ट्र मन्त्रालयको प्रस्तावमा नेपाल चीन कूटनैतिक परामर्श संयन्त्रको 15औं बैठकमा सहभागी हुन परराष्ट्र मन्त्रालयका सचिवको नेतृत्वको नेपाली प्रतिनिधिमण्डल गठन गर्ने भन्ने निर्णय भएको छ। र भौतिक पूर्वाधार यातायात मन्त्रालयको प्रस्तावमा सवारी तथा यातायात व्यवस्था ऐन 2049को अनुसूची 2मा हेरफेर गर्न स्वीकृति दिने भन्ने व्यवस्था छ। यो व्यवस्था भने यो इम्बोर्स नम्बर प्लेट जुन अङ्ग्रेजी भाषामा लेख्ने भन्ने त्यसमा त्यो अनुसूचीमा त्यो व्यवस्था रहेछ। त्यसमा अब कतिपय अब अङ्ग्रेजी भाषामा हाम्रो इम्बोर्स प्लेटको त्यो तयार भइसकेको, तर त्यसमा चाहिँ संशोधन गरेर अब हामी पुराका पुरा नेपालीमा गराउँदाखेरिमा त्यो धेरै डबल ट्रिपल खर्च लाग्ने, हाम्रो आर्थिक त्यो धेरै नै आउने भएको हुनाले त्यसमा केही नेपाली भाषाहरू पनि राख्ने र त्यसमा चाहिँ यो अनुसूचीमा नेपाली र इङ्ग्लिस दुवैमा पनि गर्न सकिने भन्ने व्यवस्था गर्नुपर्ने भयो। त्यसको लागि कानुनी व्यवस्था त्यो इम्बोर्स नम्बर प्लेट परिवर्तन गर्नको लागि यो हामीले यो व्यवस्था गरेका हौँ र यो निर्णय हिजो क्याबिनेटले गरेको छ।